नेपाल महिला संघले काग्रेसको हरेक निकायमा पदाधिकारी सहित न्यूनतम 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गराउन माग गरेको छ। आइतबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन मार्फत काग्रेसको विधान संशोधनका लागि विभिन्न 9 बुँदे सुझाव पेश गर्दै यस्तो व्यवस्था गर्न माग गरेको हो। काग्रेसको वडा समितिदेखि केन्द्रीय समितिसम्म हरेक निकायमा पदाधिकारी सहित न्यूनतम 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गराउन माग संघकी अध्यक्ष उमा रेग्मीले जानकारी दिनुभयो। संघले निर्वाचनमा स्थानीय तह र प्रदेशमा 50% र संघमा न्यूनतम 33% महिलालाई टिकट दिनुपर्ने माग गरेको छ भने क्रियाशील सदस्यता वितरण गर्दा पार्टीमा सक्रिय रूपमा काम गरिरहेका महिलाहरूलाई प्राथमिकताका साथ सदस्यता दिनुपर्ने माग गरेको रेग्मीले बताउनुभयो। त्यस्तै क्रियाशील सदस्य हरेक वर्ष नवीकरण गर्नुपर्ने र महाधिवेशनको एक वर्ष अघि वितरण रोकिनुपर्ने उहाँले बताउनुभयो।
क्रियाशील सदस्यता वितरण गर्दा पार्टीमा के सक्रिय रूपमा काम गरिरहेका महिलाहरूलाई प्राथमिकताका साथ सदस्यता दिनुपर्ने। यो किन भनिएको भने पार्टीमा महिलाहरू सदस्यै छैन भन्नुहुन्छ यहाँ। उहाँ जिल्लाले सदस्यता नै काम गरिरहेका महिलालाई पनि क्रियाशील सदस्यता दिँदैन। त्यो कारणले विधानमै प्राथमिकताका साथ दिनुपर्ने भनेर लेखेको। टिकट वितरण गर्ने संसदीय समितिमा केन्द्रमा नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष हुनुपर्ने, अहिलेसम्म त्यो व्यवस्था छैन। र जिल्लामा जिल्ला अध्यक्ष र जिल्लामा नेपाल महिला सङ्घको केन्द्रीय पदाधिकारी तथा सदस्यहरू हुनुहुन्छ भने त्यो जिल्लामा उहाँहरू पनि समावेश गर्नुपर्ने। प्रदेश, क्षेत्र र वडा तहमा पनि नेपाल महिला सङ्घका सम्बन्धित तहका अध्यक्षहरूलाई समावेश गर्नुपर्ने।
त्यस्तै संघले मधेसमा खस आर्यलाई आरक्षण गर्नुपर्ने माग समेत अघि सारेको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।